केपी शर्मा ओली एउटा नेता होइन, एउटा समस्या। उनी प्रधानमन्त्री मात्रै बनेनन्, उनी नेपालकै सबैभन्दा ठुलो राजनीतिक भ्रम बने। जनतालाई बच्चा ठान्ने नेता। यो देशमा नागरिकलाई सबैभन्दा बढी कसले मूर्ख ठान्यो? केपी शर्मा ओलीले। व्यङ्ग्यमा जवाफ, हँसाएर प्रश्न बनाउने बानी, आलोचना आयो भने राष्ट्र विरोधीको ट्याग। यो नेतृत्व होइन, यो मानसिक तानाशाही हो। नेता त्यो हुन्छ जो प्रश्न सुन्छ। ओली त्यो नेता हो जो प्रश्न सोध्नेलाई नै गाली बनाउँछ र गलत बनाउँछ। राष्ट्रवाद नाटक। केपी शर्मा ओलीको राष्ट्रवाद देशप्रेम होइन, राजनीतिक ढाल हो। देश बचाउने नारा, विदेशीलाई गाली, तर भित्र संस्था कमजोर, प्रणाली ध्वस्त। योग्य मान्छे किनारामा। देशको माया भाषणले होइन, कामले देखाइन्छ। तर त्यहाँ कामभन्दा नाराको मात्रा धेरै भयो। दुई तिहाई पाएर पनि देश चलाउन नसक्ने, दुई तिहाई बहुमत पाएर इतिहास बनाउने नेता बनाउन सकिन्थ्यो। के भयो? संसद भाँचियो, पार्टी फुट्यो, संविधान मजाक बन्यो। यो असफलता होइन भने के हो? देश चलाउन नसकेपछि सिस्टम नै भत्काउने, यो कुन खालको नेतृत्व हो? यो नेतृत्व होइन, अहङ्कारको विस्फोट हो। भ्रष्टाचार बोल्न नसक्ने तर गाली गर्न सक्ने, वाइड बडी, कोभिड खरिद, नियुक्ति काण्ड। केपी शर्मा ओलीको स्टाइल सधैँ एउटै, म केही जान्दिनँ। जान्दिनँ भन्ने नेता देश चलाउन योग्य हुन्छ? प्रश्न आयो, मौन। जब आरोप आयो, व्यङ्ग्य। जवाफ दिनुपर्ने बेला आयो, मञ्चमा जोक्स। यो इमान्दारी होइन, कायरता हो। गल्ती कहिले नमान्ने अहङ्कार। केपी शर्मा ओलीको सबैभन्दा खतरनाक रोग क्यान्सर होइन, अहङ्कार हो। अदालतले फैसला उल्ट्यायो, गल्ती म होइन। पार्टी टुक्रियो, दोष अरूको। देश सङ्कटमा गयो, जिम्मेवारी कसैको होइन। यो नेता होइन, यो जिद्दी शासक हो। इतिहास के भन्छ थाहा छ? गल्ती नमान्ने नेता देश डुबाएर मात्र सुध्रिन्छ, तर अब धेरै ढिलो भइसकेको हुन्छ। किन अझै पनि ओली हट न्युज छन्? किन आज पनि केपी शर्मा ओली समाचारमा छन्? किनकि हाम्रो स्मृति कमजोर छ, हाम्रो प्रश्न गर्ने बानी मरेको छ र हामी बारम्बार असफल नेताकै पछाडि लाग्छौँ। ओली बलियो होइन, प्रणाली कमजोर हो। केपी शर्मा ओली देशको अभिशाप होइन, तर अभिशापको परिणाम हुन्। जहाँ अहङ्कारलाई नेतृत्व मानिन्छ, जहाँ ओलीलाई जवाफ मानिन्छ, जहाँ सत्ता गयो भने पनि लाज लाग्दैन। यो भिडियो केपी शर्मा ओली विरुद्ध मात्रै होइन, यो चेतावनी हो। यदि हामीले यस्ता नेतामाथि अब पनि प्रश्न उठाएनौँ भने भोलि ओली होइन, हामी आफै दोषी हुनेछौँ। यदि यो भिडियो मन पर्यो भने कमेन्टमा जय नेपाल लेख्न नभुल्नुहोला। यस्तै विश्लेषण लिएर भोलि पनि उपस्थित हुनेछौँ। आजलाई यति नै। जय नेपाल।